साथीहरू प्रत्येक दिन जसै कुनै न कुनै कार्यक्रममा भेटघाट गरि नै रहेका छौँ। त्यसैले यो कार्यक्रम पनि लामो नबनाउँ। अहिले 9 बजेबाट हाम्रो पार्टीको यो आज समानुपातिकको सूची बुझाउनु पर्ने अन्तिम दिन भएकोले छलफल सुरु भइसक्यो। त्यो बैठकमा म जानुपर्नेछ, काम गर्नुपर्नेछ। अरू गठबन्धनको कार्यदलको पनि अब आज टुङ्ग्याउनेछ, त्यसमा पनि गएर काम गर्नुपर्नेछ। र पार्टीको साथीहरू पनि तपाईँहरू दिनरात खटिराख्नु भएको छ। म सबभन्दा पहिला त पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएको साथीहरूलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरू जसरी अहिले पार्टी सङ्गठन भनेर दिनरात लाग्नुभएको छ, खट्नुभएको छ, मेहनत गर्नुभएको छ, एकजना नयाँ साथीलाई भए पनि पार्टी सङ्गठन गर्न सकिन्छ भनेर लाग्नुभएको छ। यो स्पिरिट एकदमै पोजिटिभ छ। आजभन्दा एक डेढ महिना अगाडि जतिखेर हामी भर्खर कार्यक्रमहरू सुरु गरिरहेका थियौँ, त्यो बेलामा एक खालको निराशाको अवस्था थियो। स्थानीय चुनाव पराजित भएर आइसकेपछि हामी सबैजना अस्तव्यस्त भएका थियौँ, सम्हालिन सकिँदैन कि भनेको जस्तो भएको थियो। अब अहिले हामीले प्रत्येक दिनको कार्यक्रम, म त प्रत्येक दिन जस्तो कार्यक्रममा आउँदै जाँदै गर्दा म त्यसलाई महसुस गर्न सकिरहेको छु कि त्यो भित्रैबाट हृदयबाटै साथीहरू लागेर यसमा काम गरिराख्नु भएको छ। कसैले देख्ला कि कसैले मैले गरेको काम कसैलाई देखाइदिने, दुई ठाउँ गएर फोटो खिचाइदिने, मैले गरेको छु भनेर हल्ला गर्ने, यसो गरेको जस्तो गर्ने एउटा हुन्छ। अर्को साँच्चै नै भित्रबाट गर्ने एउटा हुन्छ। त्यो गरेको जस्तो गर्ने साथीहरू पनि चिन्छु म, हामी सबैले चिनिहाल्छौँ, तर भित्रैबाट गर्ने साथीहरू लागिहाल्छ भन्नुहोस्, त्यो थाहा पाइहालिन्छ। त्यो कोही मध्यरातमा आउनुभएको छ मान्छे भेटाउन, कोही बिहान आउनुभएको छ, कोही एकजना मान्छे पनि छुट्ला कि भनेर लाग्नुभएको छ। आफै चुनाव लागेको जुन स्थिति बनेको छ, यो एकदमै पोजिटिभ छ। यो पोजिटिभ स्पिरिटलाई हामीले अझै यसलाई कायम राख्दै बढाउँदै लिएर जानुपर्नेछ। हामी पार्टीको छलफल गरिरहेका छौँ। पार्टी सङ्गठन भनेको मैले पहिला पनि धेरै पटक भनेको छु, आफ्नो कुराहरू राख्ने हो, आफू यहाँभित्र लड्ने हो, सङ्घर्ष गर्ने हो। हाम्रो पार्टीको अलिकति फरक के छ भने अरू कतिपय पार्टीभित्र भित्रभित्रै सङ्घर्ष हुन्छ, गुम्सिन्छ, गुम्सेपछि एकैचोटि पटाको फुट्छ, एकैचोटि त्यो चकनाचुर हुन्छ। हाम्रो अब राम्रो होला नराम्रो होला, हाम्रो भित्रको कतिपय हाम्रो असहमतिहरू असन्तुष्टिहरू हामी अलिकति खुलेर राख्छौँ, छलफल गर्छौँ, बाहिर पनि आउँछ, बहस हुन्छ, ध्रुवीकरण हुन्छ, छलफल हुन्छ, तर त्यसबाट फेरि हामी निकास निकाल्दै सम्हाल्दै सम्हाल्दै लिएर जान्छौँ। हामीले विगतको वर्षहरूमा गर्दै आएको यही हो। अहिले पनि पार्टीभित्र हामीले समानुपातिको सूची पहिला बनायौँ। बनाएको सन्दर्भमा चाहिँ कतिपय कुराहरूमा असन्तुष्टिहरू रह्यो। असन्तुष्टि साथीहरूले विभिन्न माध्यमबाट व्यक्त गर्नुभयो, पार्टी कार्यालयमा गएर धरनै दिएर व्यक्त गर्नुभयो, विभिन्न तरिकाले त्यसलाई व्यक्त पनि गरिराख्नु भएको छ। अहिले पनि कतिपय साथीहरूको मनमा कति विभेद हुन्छ कि अन्याय हुन्छ कि भन्ने छ। त्यो बिचमा चाहिँ पार्टीको त्यो बाहिर आएको कुरालाई पार्टीको लिडरसिपले पनि त्यसलाई गम्भीरतापूर्वक लिइरहेको छ र हामी हिजो 2 दिनबाट छलफलमा जुटिरहेका छौँ। र आज मलाई के विश्वास छ भने आज साँझसम्म हामी विषयहरू टुङ्गाउने गर्दा सबैलाई चित्त बुझ्ने कुरा हुँदैन, सम्भव छैन। किन सम्भव छैन भने अस्ति हामीले हेऱ्यौँ पार्टीको, हामीले अहिले रियलाइज पनि गऱ्यौँ, हामीले कतिपय कुराहरू विधानको हाम्रो अभ्यासहरू पनि बदल्नु पर्ने रहेछ। पार्टीमा अब हामीले तल्लो कमिटीबाट पठाइदियो भनेर भन्यो, करिब करिब 7000 चान्चुन चाहिँ समानुपातिको सिफारिस छ। जम्मा हामीले छान्नुपर्ने मान्छे जम्मा 500 मान्छे हो। 7000 चान्चुन मान्छे चाहिँ आफ्नो सिफारिस भएको छ भनेर बस्नुभएको अवस्था छ। त्यो बेलामा जम्मा 400-500 मान्छे छान्नु छ, 400-500 मान्छेबाट पनि अन्तिममा गएर पर्ने मान्छे भनेको जम्मा चाहिँ 100-150 मान्छे पर्ने गरी छान्नु छ। त्यो भनेको कुरा त्यो स्वयं भगवान् इन्द्र आए पनि त्यो गर्ने कुरा त्यति सजिलो छैन, कसलाई राख्ने कसलाई नराख्ने। मैले अस्ति पार्टीभित्र 30-32 वर्षको केटाकेटी पनि म अब मैले मेरो पालो आयो भनेर आएको छ, स्वाभाविक हो। अब हिजो मैले 30 वर्ष हुँदाखेरि भएको, अहिले 30 वर्षकोलाई त भर्खर आएको छ, युवा छ भन्नु नै भएन। उसको पनि आफ्नो हक पनि छ, क्षमता पनि राखेर आएको छ। अब 70 वर्ष पुगेको साथीहरू पनि हुनुहुन्छ, मेरो अन्तिम पटक हो, यो अहिले पटक भएन भने सकियो, यत्रो वर्ष पार्टीमा काम गरेँ भन्ने पनि हुनुहुन्छ। यो बिचको सन्तुलन खोज्ने कुरा पनि आफैमा गाह्रो छ, तैपनि यो सन्तुलन कसरी मिलाउन सकिन्छ भन्ने कुराको कोसिस गरिरहेका छौँ। त्यो कोसिस आफ्नो ठाउँमा छ। र त्यसपछि हामी 16 गतेबाट पार्टीको उम्मेदवारीको बारेमा छलफल सुरु गर्छौँ। उम्मेदवारीको छलफल सुरु गर्दाखेरि चाहिँ तपाईँहरूले स्वाभाविक रूपमा म यो ठाउँको पहिला पनि सांसद भएको, यहाँको पार्टीको एउटा जिम्मेवारीमा रहेको, यहाँबाट सिफारिस पनि भएको हुनाले गर्दाखेरि तपाईँहरूले अहिले मायाले मलाई भन्ने कुरा स्वाभाविक नै हो। तर पार्टीभित्र विभिन्न खालको विषयहरूमा हामीहरू छलफल गरिरहेका छौँ, विभिन्न कोणबाट छलफल गरिरहेका छौँ। पार्टीले जे पनि निर्णय गर्न सक्छ र जे निर्णय गरे भने पनि हाम्रो पार्टीको काम भनेको पार्टीको कार्यकर्ता हामीहरू भइसके पछाडि पार्टीले गरेको निर्णयलाई जो चुनाव लडे पनि पार्टीको उम्मेदवार बनेर जो आउँछ, बनेको साथीलाई हामीले समर्थन गर्ने हो, बनेको साथीलाई हामीले सँगसँगै लिएर हिँड्ने हो। म आए पनि अर्को साथी आए पनि त्यो कुराको लागि पनि हामीहरू तयार रहनुपर्छ। हाम्रो आफ्नो इच्छा होला, प्राथमिकताहरू होला, तर इच्छा प्राथमिकताहरू आफ्नो ठाउँमा छन्।
तर जे उपयुक्त गर्दाखेरि उपयुक्त हुन्छ त्यो हिसाबले हामीहरू बस्छौँ, छलफल गर्छौँ, निर्णय गरेर आउँछौँ। त्यो पनि एक खालको मन सबै साथीहरूले बनाऊँ, यो पनि आग्रह गर्छु। र सबैभन्दा मुख्य कुरा भनेको आज केही नयाँ साथीहरू पार्टीमा नेपाली कङ्ग्रेसमा आउनुभएको छ। अस्ति मात्र हामीले प्रवेश गराएको साथीहरू यहाँ आउनुभएको छ, एकदम खुसी लाग्यो तपाईँहरूलाई देखेर। हामीले अब जस्तो अब आज तपाईँहरू आउनुभयो, यहाँबाट देख्दाखेरि पनि अलिकति थप हिम्मत बढिहाल्ने रहेछ तपाईँहरू साथीहरूको उपस्थितिले गर्दाखेरि। र उहाँहरू आउँदै गर्दा उहाँले थप नयाँ साथीहरू ल्याइराख्नु भएको छ, साथीहरू मिहिनेत गरिराख्नु भएको छ। पार्टीको निर्वाचन भनेको फेरि सङ्गठन बढाउने बेला पनि हो। कति साथीहरू हामीले निर्वाचन बेलामा जोडेको साथीहरू नै हो। र यो पटक यो निर्वाचन क्षेत्रमा नयाँ आउनुभएको साथीहरूलाई म हृदयबाटै स्वागत गर्छु। पार्टीको यहाँ चाहिँ कमिटीको साथीहरू यहाँ हुनुहुन्छ, मैले उहाँहरूलाई अनुरोध गर्छु, मैले अस्ति पनि भनिसकेको छु, जो नयाँ आउनुभएको साथीहरू हुनुहुन्छ उहाँहरूको इच्छा अनुसार, रुचि अनुसार र हाम्रो पनि यहाँभित्रको अवस्था अनुसार साथीहरूलाई काम गर्ने मौका दिइहाल्नुपर्छ। किनकि मेरो पुरानो अनुभव कस्तो रहेको छ भने हामी पार्टी प्रवेश गराउँछौँ, त्यो बेलामा एकदम ठुलो उत्साह हुन्छ, दुई चार दिनपछि आफ्नो काममा लाग्छौँ, नयाँ आएको साथीहरूलाई बिर्सन्छौँ, अनि त्यसपछि नयाँ आएको साथीहरूलाई पनि कता कता मनमा हामी त्यो रङ पो गऱ्यौँ कि भन्ने लाग्छ। त्यो नियतको कारणले गर्दा होइन, मानवीय स्वभाव हो त्यो। त्यसैले अहिले नै आउनुभएको साथीहरूसँग यही दुई चार दिनभित्र, मैले त अस्ति जो साथीहरू अस्ति आउनुभएको छ, यही दुई चार दिनभित्रमा कसलाई प्रदेश कमिटीमा लाने, कसलाई नगर कमिटीमा लाने, कसलाई जिल्ला कमिटीमा लाने, कसलाई त्योभन्दा माथि पार्टीको विभागमा लिएर जाने, मेरो भूमिका के हुन्छ मलाई भन्नुहोला। हामी यहाँ छलफल गरेर यो साथीलाई चाहिँ माथिल्लो कमिटीमा लाने भनेका छौँ भनेर भन्नुभयो होला। कतिजना साथीलाई क्रियाशील दिने, क्रियाशील सदस्य त मैले ल्याइसकेको छु, मैले क्षेत्रलाई पनि दिइसकेको छु। क्रियाशील सदस्य दिने साथीहरूलाई पार्टीले निर्णय गरिसकेको छ। पहिला जस्तो चुनावको बेलामा कुर्नै पर्दैन। क्रियाशील जो जो साथीहरूले क्रियाशील मान्नुभएको छ दिनुभएको छ, क्रियाशील सदस्य फारम भराइहाल्ने, यही चुनावको बेलामा क्रियाशील बनाइहाल्ने। यसपालि काङ्ग्रेसको क्रियाशील बढाएर हामी 25-30 लाख पुऱ्याउने हो। त्यही भएर त्यो कुरा पनि अगाडि बढाइहाल्नुहोस् र जिम्मा दिने साथीहरूलाई पनि जिम्मा दिइहाल्ने। र आज जो पार्टी प्रवेश गर्नुभएको साथीहरू छ, तपाईँहरूलाई एकदम हृदयबाटै नेपाली काङ्ग्रेसमा स्वागत छ। तपाईँहरूले हाम्रो हिम्मत हौसला बढाइदिनु भएको छ, चुनावमा आउनुभएको छ, तर हामीले यहाँबाट तपाईँहरूलाई चुनावमा आउनुभएको साथीको रूपमा लिएकै छैनौँ, लिनै चाहन्नौँ। चुनाव आउँछ जान्छ, चुनाव कहिले जितिन्छ कहिले हारिन्छ, कहिले आउँछ कहिले जान्छ। कुनै स्थानीय चुनाव हामी हार्यौँ, सङ्घको चुनाव हामी जित्यौँ, कहिले जितेका छौँ कहिले हारेका छौँ, यो एउटा नियमित प्रक्रिया हो। तर जो साथीहरू आउनुभएको छ तपाईँहरूलाई मायाका साथ तपाईँहरूसँगको सम्बन्धलाई हामी कायम राख्छौँ, तपाईँहरूलाई निराश हुन दिन्नौँ। हाम्रो परिवारसँग जोडिनु भएको छ, साङ्गठनिक काममा त लाउँछौँ लाउँछौँ, तपाईँको व्यक्तिगत जीवनमा पनि अब तपाईँले नेपाली काङ्ग्रेस पार्टीको एउटा परिवारको सदस्य भइसके पछाडि मैले साथीहरूलाई भन्ने गरेको छु, तपाईँले त्यसको लाभ पनि लिनुपर्छ। तपाईँ यहाँबाट कतार जानुभयो भने, मलेसिया जानुभयो भने, भारतको कुनै पनि सहरमा जानुहोस्, ल भारतको कुनै पनि सहरमा जानुहोस्, मिडल इस्टमा जानुहोस्, अमेरिका जानुहोस्, क्यानाडा जानुहोस्, युरोप जानुहोस्, कहीँ जानुहोस् वा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुनै पनि जिल्लामा जानुहोस्, तपाईँले यसो चिया पसलमा बसेको बेलामा यो चाहिँ काङ्ग्रेस हो कि भनेर जस्तो मान्छे लागेको छ भने वा विदेशमा जाँदै गर्दा एयरपोर्टमा लागेको छ भने जय नेपाल भनेर मात्र एकपल्ट भन्नुहोस्, त्यसले सबै कुरा बिर्सेर तपाईँसँग आएर भेटेर तपाईँलाई बोकेर लगेर घरमा लगेर राखेर बजार लगेर जे जे गर्नुपर्ने त्यो मामाले भान्जालाई गरेको जस्तो मजाले तपाईँसँग त्यति एउटा जय नेपालको